प्र्याङ्क भिडियो स्टार्ट गरौँ भनेको कट्टु लगाइदिनु अरे नानीलाई। अब के नै गर्न सकिन्छ र होइन साथीहरू, नानी काममा भइसकेपछि कट्टु लगाइदिइहाल्छु अनि सुरु गर्छु है म मेरो भिडियो। आज चाहिँ नो माइकै साथीहरू, माइक नलगाइकन गर्छु, माइक लगायो भने फेरि थाहा पाइहाल्छ होइन। ल अन्त देखाइ त साथीहरूलाई। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मेस्सी भिडियो लिएर आएको छु। आज चाहिँ दिप्पाइतै भिडियो लिएर आएको छु मैले। एकछिन मम्मीलाई बोलाइदिनु न। के भिडियो भन्दाखेरि म सुतेको थिएँ नि त, अनि सुतेर चाहिँ टक्क नुहाइधुवाइ गरेर चाहिँ म चिया खाएर युट्युब हेर्दै थिएँ, अनि एउटा प्र्याङ्क भिडियो देखेँ क्या। अनि मलाई कस्तो प्र्याङ्क भिडियो गर्न मन लाग्यो, तर हाम्रो चाहिँ त्यस्तो त्यो चाहिँ झगडा टाइपको प्र्याङ्क भिडियो थियो, हाम्रो चाहिँ त्यस्तो दोहोरो झगडा चाहिँ हुँदैन क्या। बेबी नगरिदिनुहोस् न हौ, हाम्रो चाहिँ दोहोरो झगडा चाहिँ हुँदैन क्या। म मात्रै किचकिच गर्ने हो, अनि फेरि एकछिनमा उसले फकाइहाल्छ अनि सकियो, त्यति नै हो हाम्रो झगडा, कहिले दोहोरो झगडा चाहिँ हुँदैन। तर पनि आज चाहिँ त्यही एउटै कुरा ङ्याङ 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 गरेर दोहोऱ्याइरहेको छु, अनि के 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 भन्छु, अनि I hope अलिकति भए पनि मैले आगो बाल्न सक्छु कि भनेर।
अच्छा, हमको सिखा रिया।
हुँदै हुँदैन हौ झगडा, मै मात्रै कराउने हो कि, अनि मजै आउँदैन क्या, दुईतिर रियाक्सनै आउँदैन क्या। मेन मैले निकाल्न खोजेको चाहिँ रियाक्सन होला। उठाउनु त नमस्ते भन्दैन, उठा त। म रियाक्सन भिडियो चाहिँ क्याप्चर गर्न गइरहेको छु साथीहरू, कस्तो हुँदो रहेछ। उछान अलिकति सुतेर उठेको भएर हल्का बाँकी नै छ, पकाइहाल्छु टक्क लगाएर। नगरिदेऊ न हौ सानो। सो साथीहरू, भिडियोको मेन टपिक भनेको चाहिँ मैले चाहिँ बुढालाई सक्दो रिस उठाउनु हो, जुन चाहिँ ऊ कहिले पनि रिसाउँदैन, तर म चाहिँ कोसिस गर्छु। रिसाउँदै रिसाउँदैन हौ, रिसायो भने केही रियाक्सनै आउँदैन। मलाई चाहिँ अलिकति भनौँ न देखाउने खालको अनि जताउने खालको जे कुरा पनि होइन, चाहे त्यो रिस होस् चाहे त्यो माया होस्, जे पनि देखाउने खालको चाहिँ मनपर्छ। तर मेरो ठ्याक्कै अपोजिट छ क्या, के गर्नु आउँदैन, नो रियाक्सन, मूर्ति जस्तो। आज चाहिँ भरपुर म किन हौ? मेरो छोरीले कुटो। सो म तपाईँलाई रियाक्सन भिडियो देखाउँछु। म क्यामेरा चाहिँ कहाँ राख्छु भन्दाखेरि पक्नु तपाईँलाई देखाउँछु। क्यामेरा राख्नको लागि चाहिँ यहाँ पनि, यहाँ माथि राख्दा पनि ठिकै हुन्छ होइन हुन चाहिँ, तर त्यहाँ राख्दा सबैतिर क्याप्चर हुँदैन कि जस्तो लाग्छ मलाई। सो म चाहिँ यस्तो गर्छु, यहाँनिर झ्यालमा राख्छु, अनि झ्यालमा लगाएर यसरी पर्दा लगाइदिन्छु, अनि ठ्याक्क यो क्यामेरा मात्रै देखिने गरी राख्नु पऱ्यो भनेर सोच्दैछु। त्यहाँ खाटको माथि त्यहाँ राख्ने त ठाउँ छैन, यहीँ राख्छु होला म। अनि यहाँ म चाहिँ यस्तो म्याक्सी लाएर बसिरहेको छु गाइज। प्र्याङ्क गर्नको लागि नि के मेकअप सेकअप गरेर प्र्याङ्क गर्नु होइन, मेकअप सेकअप गरेर पुरै प्र्याङ्क गर्यो भने त पत्याउनु पनि पऱ्यो नि। सो मलाई चाहिँ त्यो मेकअप सेकअप गरेर ए सेटअप बनाएर प्र्याङ्क गरेको चाहिँ हाउडी जस्तो लाग्छ। म चाहिँ आज जेन्युन भिडियो बनाउँदैछु। टक्क यहाँ राख्छु, अनि यहाँबाट टक्क फेरि त्यस्तो त्यो फेरि मैले त्यो प्र्याङ्क अनि भिडियोहरू यस्तो नगरेर होला कि उसले खासै नोटिस पनि गर्दैन होला मैले प्र्याङ्क गरेको छु भनेर, किनभने यस्तो त्यो भिडियो बनाइराख्ने अनि नर्मली प्र्याङ्क त जिन्दगीमा पनि गरेको छैन मैले, अनि भिडियो पनि खासै बनाउँदिनँ क्या, भिडियो बनाएर हाला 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 भनिराख्नु भएको हुन्छ, तर म खासै वास्तै गर्दिनँ। आज चाहिँ म उहाँलाई नै प्र्याङ्क गरिदिन्छु। सो आइन्जेलसम्म चाहिँ ब्याट्रीमा ए के अरे मोबाइलमा चार्ज लगाएर राख्छु है त म, अनि फुल बनाएर कति सक्दो प्र्याङ्क गर्ने कोसिस गर्छु।
भएको छैन। So funny, so funny guys, so funny. बुढो आयो भनेर हत्ताको ढोका खोल्नु त होइन रहेछ। कति बेला आउने ब्याट्री सकिन आँट्यो, चार्ज लगाउँ भनेको टिकटक हेरेर बस्यो ठिक्क होइन, चार्ज लगाउँ भनेको टिकटक हेरेर बस्न मन लाग्छ, सकिन आँट्यो चार्ज। सो साथीहरू बाहिर निस्किरह ल भनेर फोन गर्नुभएको थियो, अनि म चाहिँ जान्छु ल। आउनु हिँड हिँड हिँड। ब्याट्री पो पुग्छ, आएकै रहेछ मेरो ब्याट्री सकिन आँट्यो भनेर म त आएको। च्याउ पुग्छ कि पुग्दैन स्पेस चाहिँ। जाऊ ल हजुर ल्याउनु न पहिला। दाँतमा पो अड्क्यो। 4 बजी हिँड्ने मान्छे हो,
होइन, त्यहाँ दाइसँग फेरि
त्यो भएर तिम्रो त मलाई केही विश्वासै लाग्दैन क्या, 4 बजी हिँड्छु भनेर। अझ कन्फिडेन्सको साथ त्यहाँबाट 4 बजी हिँड्छु भनेर मेसेज पठाउँछ।
होइन, 4 बजी नै हिँड्ने भनेर निक्लेको पनि फेरि दाइ आइपुग्यो होइन।
को दाइ? साथीहरू भेला भयो, गफ गर, वा रिल्याक्स है। अझ म त के के ल्याइदिन्छ होला भनेर आश गरेको, सेकुवाहरू ल्याइदिन्छ भनेर।
पर्सिको दिएछ नि। होइन, सेकुवा ल्याइदिन्थ्यो भाइ।
4 बजे हिँड्छु भनेर म चाहिँ 4 बजीदेखि आश गरेर बसिरहेको क्या। मान्छे त गएपछि त यस्तो खुला आकाशमा उडे जस्तो लाग्छ है, आकाशमा उडे जस्तो लाग्छ है।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
घर आउनु भनेपछि त आमामामा,
त्यस्तो होइन।
घर आउनु भनेपछि कस्तो के त नि, भिडियो बनाउनु भनेको मलाई हाँस उठ्छ, भिडियो बनाउनु भनेको मलाई हाँस उठ्छ।
गजब बेइज्जती है।
के गर्छ हौ?
म त नसक्ने रहेछु,
भिडियो बनाएको।
दाँत मर्क्यो, म त नसक्ने रहेछु लु, म त मरेँ हाँस उठेर। अझ फेरि अन्त लाफिङ साफिङ ल्याएर खुसी बनाइदिइहाल्यो, अनि के गर्नु, लाफिङ ल्याएर होइन
ल यो बन्द गर्ने यहाँ टी सर्ट
मबाट हुँदैन साथीहरू, मलाई हाँस उठेर मरेँ अगाडिदेखि नै कस्तो।
अनि
मलाई चाहिँ यहाँनिर ओ my God झन्डै झऱ्यो लाफिङ ल्याएर।
मेरो छोरी त दिनदिनै ठुली लाग्छ त के हो?
अब के चाहिँ गरौँ क्या, कस्तो गरौँ भनेर बसिरहेको। अब लाफिङ साफिङ ल्याइदिएर आएपछि के गरौँ नि,
खै छोरी, यहाँ देखाइदेऊ न दाँतमा अल्झेको
नगर्नु। अघि तिम्रो भिडियो गर्नु नगरिआएकै गर्छ, छोड्नु लानु
कस्तो लाग्ने, ठिक छ?
लानु होइन, बबाल नि हौ लाफिङ त। पहिला सुरु सुरुमा खानु चाहिँ मन नपर्दो रहेछ, पछि पछि दामी लाग्दो रहेछ।
आऊ यता छोरी, पापा पापा हो बेबी,
त्यो
कसो ठिक छ?
ठाउँहरू मिलाएँ होइन,
कति अघिदेखि गरेको?
सेटअपहरू मिलाएँ होइन, अनि माइकहरू लगायो भन्दा थाहा पाइहाल्छ भनेर माइकहरू पनि लगाइनँ होइन। हाँस उठेरै नहुने रहेछ।
मेमो गयो तिमी? मेमो गयो?
हामी अहिलेसम्म सुतेर नि म नुहाइधुवाइ गरेर अनि एउटा भिडियो हेरेको थिएँ युट्युबमा,
अनि किन नगर्ने त्यो ऊ भयो
चिया पकाएर खाएर युट्युब हेर्दै थिएँ। अनि देखेर क्या प्लान भिडियो साह्रो खोकिआएको हौ।
काटी काटी गर्ने है। ओके बेबी, यसरी देखौँ खाइदिउँ।
होइन मुड फ्रेस भयो। रिस उठाएको एकदम रिस उठाम भनेको रियाक्सन दिउँ भनेको उल्टै मलाई पनि मक्ख पारिदियो।
झन् सेकुवा लिएको भए त पुरै हुन्थ्यो क्या मेरो, टाइमै पाएन क्या लिनु।
सेकुवा चाहिँ अस्तिदेखि खानु मन लागिरहेको थियो।
तयार त यहाँ अझै छ। यताको यता यता हातमा लाग्छ।
मान्छेहरू कसरी प्र्याङ्क गर्छ हौ, म त लाज लागेर हुरुक्कै भयो हौ साथीहरू।
गर्छ नि, लजाउनु भएन। कतिखेरदेखि गरेको यो
तर मैले थाहा पाएँ सब स्क्रिप्टेड हुँदो रहेछ,
होइन?
स्क्रिप्टेड हुँदो रहेछ क्या प्र्याङ्क जस्तो लाग्यो मलाई चाहिँ, धेरै जसो त्यस्तो हुँदो रहेछ।
के थाहा?
अनि सकिँदै सकिँदैन गर्नु, लाज लागिहाल्दो रहेछ।
अब कहाँ हो?
अब कराउने पनि ठाउँै भएन क्या साथीहरू। अब लाफिङ ल्याइदिएको छैन खुसी पार्नुलाई, अब बाटैदेखि फोन गर्दै आइरह के ल्याइदिउँ भन्दै, अझ म खाँदिनँ म भनेर मेसेज पनि गरिरहेको थिएँ बेलैदेखि रिस उठाउनु पऱ्यो भनेर। अनि तरकारी सरकारी अन्डा सन्डा लिएर आएको छ, अन्त के भनेर चाहिँ रिसाउनु, त्यही भएर मेरो प्र्याङ्क चाहिँ रङ भयो।
ऊ त्यो त नेवारी भाषा होइन हो? होइन, के होला त्यो भाषा? शब्द त के हो?
बाई बाई साथीहरू, म चाहिँ लाफिङ खाएर खुसी भएँ। आजको प्र्याङ्क चाहिँ सक्सेसफुल भएन, किनभने मलाई उल्टै मक्का पारिदिइहाल्नु भयो। Bye bye. म अब चाहिँ जमतोडका साथ एकदम प्र्याङ्क गर्छु। प्र्याङ्क गर्न सक्दो रहेछु म त, लास्टै लाज लाग्दो रहेछ, हाँस उठ्दो रहेछ क्या। सो अरू केही भिडियो लिएर आउँछु। Bye bye guys, see you next video. Bye. Don't forget to like, share and subscribe.